समाज दर्शक महानुभावहरू, यहाँहरू सही कुरा टिभी हेर्दै हुनुहुन्छ र हाम्रो मध्यमा एकजना पसल व्यवसायी हुनुहुन्छ र उहाँको नाम रहेको छ श्री सुमित कार्कीजी र थापा चोक गणेश मन्दिरको छेउमा उहाँको पसल रहेको छ र उहाँ एकदमै यो क्रिकेट, नेपाली क्रिकेट र विश्व क्रिकेटको विषयमा नै खासै धेरै चासो राख्नुहुन्छ र अहिले यो वर्ल्ड कप लिग चलिरहेको अवस्था छ। नेपालको प्रदर्शन के कस्तो छ र नेपालले वर्ल्ड कप क्वालिफाई गर्ला नगर्ला, यस विषयमा उहाँसँग हामी छोटो केही मन्तव्य उहाँका जानकारी लिनेछौँ। उहाँसँग भएका नलेज यहाँहरूको बिचमा पस्किने प्रयास गर्नेछौँ। सबभन्दा पहिले उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई सर।
हस् हजुर, धन्यवाद।
अलिकति जोडले बोलिदिनु होला किनकि अलिकति यहाँ माइक छैन र हामी बाहिर छौँ अलिकति। अनि के लाग्छ यहाँलाई अहिले जो हेर्नु भएको छ नेपाली क्रिकेटको वर्ल्ड कप लिग 2 को?
खुल्ला
खुल्ला बाँड्दा बाँड्दै सकिसक्यो हौ।
तपाईँले मेरो 500 रुपियाँ राख्नु, 20 रुपियाँ ल्याउनु पैसा 20 रुपियाँ।
20 रुपियाँ त छैन, बरु 150 दिनुभएको होला।
त्यो पैसा राख्नु, भोलि खुल्ला हराएर दिनु होला। 20 रुपियाँ औषध दिनुहोस् भन्दा पनि दिनुहुन्न। यही साउदी रहेछ म त अमन उठेर त्यति भ्याउला दिनु त बाबुलाई औषध नखुवाई भएको छैन।
ल भोलि दिनु न सम्झेर ल।
दर्शक महानुभावहरू अत्यन्त व्यस्त हुनुहुन्छ, उहाँको पसल धेरै व्यस्त रहन्छ, ग्राहक वर्गको आगमन भइरहेको हुन्छ। र मैले यहाँलाई सोध्दै थिएँ नेपाली क्रिकेटको अहिलेको अवस्था कस्तो देख्नु भएको छ यहाँले?
अब मेरो विचारमा अहिले चाहिँ नेपाली क्रिकेट एकदम राम्रो अवस्थामा छ।
अलिकति जोडले बोलिदिनु होला सर। हजुर, के लाग्छ अहिलेको यो नेपालको प्रदर्शन?
अब
हिजो चाहिँ युएसँग खेल्दाखेरि सानो लक्ष्य पनि पछ्याउन सकेन नेपालले, यसमा के कमजोरी देख्नु भएको छ?
यसमा अब त्यही ब्याट्सम्यानकै कमजोरी हो। अब नेपालको पहिलादेखि भइरहेको कमजोरी नै ब्याटिङको हो।
ब्याट्सम्यानको कमजोरी हो? हजुर।
अब त्यही हो, अब
अनि नामिबिया, स्कटल्यान्ड जस्तो देशलाई हराएको छ, युए त धेरै तलको देश हो, त्यसलाई चाहिँ किन हराउन नसकेको?
त्यो अब दुर्भाग्य भन्नुपर्छ, ब्याड लक हो नेपाल।
दुर्भाग्य हो।
तर अहिले पुरै फर्ममा छ, लगातार गेमहरू जितिरहन्छ।
हजुर,
यही तरिकाले हो भने वर्ल्ड कप खेल्ने सपना पुरा हुन्छ नेपालको।
यहाँलाई के लाग्छ वर्ल्ड कप क्वालिफाई गर्न सक्ला? अब नेपालको कतिवटा गेम बाँकी छ भनिदिनु त।
नेपालको त अब त्यो 5वटा गेम बाँकी होला।
ए, अनि वर्ल्ड कप क्वालिफाई गर्न सक्छ?
5वटा वर्ल्ड कप क्वालिफाई यही हिसाबले खेल्दै गयो भने गर्नुपर्ने हो। अहिलेको फर्ममा खेल्दै गयो भने गर्नुपर्ने हो। अब हेरौँ, अब स्योर 100% त भन्न सकिएन, लेकिन अहिलेको हिसाबले खेल्दै गयो भने अब सबै गेम जित्नुपर्ने हुन्छ नेपाललाई।
अनि हजुर, कति पर्सेन्ट जति सम्भावना छ? हजुर,
अब अहिले 60-40 भन्नु पऱ्यो।
60-40 को उसमै पक्षमा हुनुहुन्छ।
हजुर,
अनि अहिले सन्दीप लामिछानेले जुन प्रकारको चाहिँ अलराउन्डिङ भूमिका निभाएका छन्, तपाईँलाई कस्तो लाग्छ? यो एउटा चाहिँ भवितव्य भएको हो या उनी अलिकति धेरै अगाडि बढिसके?
होइन, यो सन्दीप लामिछाने त
खाजा खानुभयो?
खाएको हजुर,
किन खानुभएको? म त अहिले कहाँ जानुभएछ भन्ने।
भोक लागेर।
र पक्कै पनि यहाँ ग्राहकवर्गको धेरै भिडहरू पनि लागिरहन्छ, देख्न सक्नुहुन्छ। थापा चोकमा यो पसल रहेको छ, मोबाइल पसल, A to Z mobile पसल रहेको छ। र हामीले छोटो मन्तव्य लिन खोजेका थियौँ तर उहाँ अति व्यस्त रहेको हुनाले गर्दाखेरि हुन्छ, हामी कन्टिन्यू गर्न सक्छौँ नि सर?
मलाई कस्तो बिर्सिन्छ।
सर, मैले सोधिरहेको थिएँ यहाँलाई, सन्दीप को बारेमा बताइदिनुहोस् न। उनी अहिले जुन प्रकारले चाहिँ नेपाली टिमको लागि चाहिँ एउटा चाहिँ सारथी जस्तो भएका छन्, ब्याटिङ पनि जोरदार गरिरहेका छन्, 9 नम्बरमा आउने हुन् क्यारे उनी, यो के वास्तविकता उनको सुधार धेरै भएको या यो भवितव्य भएको हो, संयोगले यस्तो भयो?
सम्यक होइन, सन्दीप लामिछाने त पहिल्यैदेखि राम्रो प्लेयर हुन्। अब सम्यक त के भन्नु, उनले राम्रो खेलेकै छन्, सबै हामीले देखि नै रहेको छौँ।
हजुर
अनि बलिङ पनि त्यस्तै राम्रो गरेका छन्, अझ पहिलाभन्दा पनि अहिले सबै टिमको भार लिएर जिताइरहेको छन्।
हजुर हजुर
अनि नेपालमा गेममा पनि बलिङ एकदम राम्रो थियो उनको। अब अहिलेको यहाँ उहाँ युएईमा भइरहेको गेममा पनि उनको ब्याटिङ पनि हामीले राम्रो देख्यौँ।
हजुर
आजको गेम पनि जिताए,
हजुर।
राम्रो खेलेको छन् उनले।
अनि सन्दीपको पछिल्लो समयमा जुन गतिविधि आइरहेको छ, उनलाई आरोप लागेको छ, हुन त आरोप लाग्दैमा मान्छे दोषी हुँदैन होइन, अपराधी हुँदैन, तर नेपाली समाजमा त्यस्तो खालको चाहिँ कुराहरू छ।
के लाग्छ यहाँलाई, यो चाहिँ फसाइएको या फसेका हुन्, के लाग्छ यहाँको विचारमा?
त्यो त अब ठ्याक्कै त अब भन्न सकिँदैन,
यहाँले जुन घटनाक्रम देख्नुभयो त्यस हिसाबले
त्यो त फसाइएको हो,
फसाइएको हो? फसाइएको हो?
फसाइएको हो, फसाइएको।
ओके, एकदमै राम्रो कुरा गर्नु। यहाँले नेपाली क्रिकेटको बारेमा धेरै बताइदिनु भयो होइन, धेरै जानकारी दिनुभयो। र अब यो बताउनुहोस्, यहाँको पसल कहाँनिर छ यो थापा चोकमा? बताउनुहोस् त।
थापा चोकमा छ।
थापा चोकमा, ठ्याक्कै थापा चोकमा हो।
हो,
यहाँनिर के के चिज पाइन्छ? मोबाइलहरू हरेक कम्पनीका पाइन्छ?
ए सबै पाइन्छ।
सबै पाइन्छ। अनि कुनै कम्पनीको मोबाइलहरू यदि तपाईँकोमा छैन भने भन्यो भने अर्डर गऱ्यो भने ल्याइदिनुहुन्छ हो?
एकदम एकदम ल्याइदिन्छ,
अनि रिपेयरिङ पनि सबै हुन्छ यहाँ?
हुन्छ।
ओके, ल ठिक छ। यो थापा चोकमा रहेको पसल रहेको छ र यहाँको प्रोपाइटर, यहाँको चाहिँ ओनर सुमित कार्कीजी हुनुहुन्छ र उहाँसँग हामीले यो क्रिकेटको विषयमा कुरा गऱ्यौँ। समय दिनुभयो यहाँले हामीलाई, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you.